बाट चाहिँ घटेको विषयमा आज हामी प्रत्यक्ष रूपमा कोइलीको घरमा आइपुगेका थियौँ। कोइलीको आमा, कोइलीको भाइसँग हामीले चाहिँ घटनाका विषयमा कुराकानी गऱ्यौँ। जुन दिन घटना घट्यो, घटना घटेको खबर पाउने बित्तिकै कोइलीका भाइ चाहिँ घटनास्थल पुर्वि रुकुममा पुग्नु भएको थियो। सिस्ने गाउँपालिका वडा नम्बर 6 यो द्वारेमा बस्ने कोइलीका आफन्तहरू चाहिँ केही समय ढिलो पुगेका थिए। आज हामी यस विषयमा अन्य थप व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, पुर्वि रुकुम कोइली शाही मृत्यु प्रकरणमा एकजना पुर्वि रुकुमका चाहिँ पत्रकार मुछिएका छन्। अहिले प्रेस चौतारी नेपाल पुर्वि रुकुमका अध्यक्ष परिचन्द खत्री यो घटनामा मुछिएको आफन्त लगायत प्रहरी प्रशासनले पनि जानकारी दिएको छ। घटना घट्यो, घटना घटेको सुरुवातमा प्रहरीले उनी विरुद्ध किटानी जाहेरी लिन मानेन, तर स्थानीय लगायत आफन्त सहित गाउँलेहरू चाहिँ प्रहरीका दबाब दिए भन्दा पछि अन्ततः प्रहरीले चाहिँ परिचन्द खत्री विरुद्धको किटानी जाहेरी लिन मान्यो। र यो घटनाका विषयमा चाहिँ हामी थप केही स्थानीय र आफन्तसँग कुराकानी गर्छौँ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो जानकी सिंह।
यो खासमा परिचन्द खत्री जुन कोइली शाही मृत्यु प्रकरणमा चाहिँ जोडिएको भन्ने कुराहरू आयो, खासमा के हो म्याडम?
हजुर, हामीलाई पनि यो कुरा पहिला थाहा भएन। हामी घटना घटिसकेपछि हामीलाई फोन गयो भने 81 घोराइबाट हिँड्यौँ।
हजुर हजुर,
हामी दाङमा बस्छौँ। अनि यहाँ आइसकेपछि हामीलाई थोरै कुरा खुल्दै आयो। खुलेपछि उसँग 2 वर्ष नै भइसकेको रहेछ, रिलेसनमा बसेको 2 वर्ष नै भइसकेको रहेछ।
रिलेसनमा बसेको। हजुर
यहाँ उसको कोइलीको साथी करुणाहरूसँग कुरा बुझ्दाखेरि ऊ बेला बेलामा आउने, कोठामा टर्चर दिने त्यस्तो गर्दै आएको रहेछ। अनि त्यो एकचोटि हाम्रो कोइलीले कोइली शाहीको आइडीबाट फ्याक आइडी खोलेर पनि ऊ कोइली बनेर टिकटक फ्याक आइडी खोलेर कोइली बनेर उसले धेरैहरू गरिराखेको रहेछ। कोइलीले मेरो यो रियल आइडी यो हो, यो आइडी फ्याक आइडी अरूले खोलेर नै चलाउँछ, यो आइडीमा म संलग्न छैन भनेर उसले फेसबुकमा पनि अपलोड गरेको थियो।
हजुर,
त्यो कसले चलाउँछ भन्ने कुरो खर्ती नै हो रहेछ।
फेकाडी चलाउने परिचन्द खत्री नै हो।
कसरी थाहा भयो भनेपछि कोइलीसँग, कोइलीको साथीनी करुणासँग उसले फ्रेन्ड रिक्वेस्ट पठाएछ। फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि त्योसँग च्याटिङ हुँदाखेरि को हो तपाईँ, यो कोइली त होइन भन्दाखेरि म तपाईँलाई चिनाउँछु, एक दिन न एक दिन चिनाउँछु भनेर त्यसले भनेछ। भन्दाखेरि पछि त्यस्तै च्याटिङ हुँदाखेरि त्यो परिचन्द खर्ती नै रहेछ। म हुँ, अनि मैले त्यसको आइडी मैले चलाउँछु, त्यसको मैले त्यसलाई मर्ने बाध्य बनाउँछु, त्यसका भिडियोहरू के के छन् मसँग।
कारण के रहेछ सोध्नुभयो?
कारण त अब के हो भन्ने कुरो हामीलाई खुलेन, राम्ररी सोध्ने पनि मौका पाएनौँ हामी 81 जिपर्कामा कुरा गर्दाखेरि। कारण त अब के हो खै, अब कोइलीले धेरै उसलाई मतलब नगरिदिने, उसले चाहिँ टर्चर दिइरहने कारण नै होला जस्तो हामीलाई लाग्छ।
हजुर, ए अब जस्तो कि घटनाका विषयमा चाहिँ तपाईँहरू आफन्त अथवा चाहिँ छिमेकी र पीडित परिवारले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एक घटनालाई चाहिँ कसरी हेरेछ?
त्यो घटनाको रूपमा त हामी अब दोषी त्यो नै हो भन्ने हामीले हाम्रो हिसाबले उसलाई नै भनिसकेका छौँ। र त्यो उसँग पनि जुन करुणा छ त्योसँग कोइलीको फ्याक आइडी खोलेर उसले गरेका च्याटिङहरू त्यसलाई म मार्ने बाध्य बनाउँछु भनेर जसले त्यहाँसम्म गरिसकेपछि मसँग प्रमाण छ, त्यसले त्यो आइडी डिएक्टिभेट गरेको छ, अहिले एक्टिभेट गरेर साइबर क्राइमबाट त्यो सबै निकाल्नुपर्छ, म त्यहाँसम्म पनि लड्छु भन्ने कोइलीको साथी छ। त्यही भएर त्यो दोषी त्यही नै हो, हामीलाई कारबाही हुनपर्छ।
अनि जस्तो कि कोइलीको जुन आत्महत्या गर्दा को जुन पासो थियो कोठामा चाहिँ जुन उनले चाहिँ झुन्डिनका लागि चाहिँ प्रयोग गरेको चाहिँ जुन दोपट्टा थियो, त्यो दोपट्टा र जुन अहिले तपाईँहरू चाहिँ आरोप लगाइराख्नु भएको छ जसले चाहिँ कोइलीलाई यो संसारबाट बिदा हुन बाध्य बनायो, त्यो व्यक्तिको चाहिँ दोपट्टा
हजुर हजुर, त्यो हजुर दोपट्टा त्यो व्यक्तिले त्यो बेरेको घाँटीमा बेरेको दोपट्टा कोइलीसँग त्यहीँ छोडेर गएको र त्यो कोइलीले त्यही लगाएर पासो लगाएको, अनि त्यो अलि चिप्लिन खालको रहेछ, त्यही भएर त त्यो खस्या थियो अरे तल चुटेर त्यसकै।
चुट्यो। हजुर,
अनि जुन त्यसको दोपट्टाले ऊ पासो लगाउँछ भने त्यो र त्यो हामीलाई त्यहीले पनि हामीलाई ठुलो प्रमाण त्यसमा पनि छ। त्यो च्याटिङ हामीलाई लुकाइदिए पनि, त्यसले डिएक्टिभेट आइडी गरे पनि त्यो प्रमाणले पनि हामीलाई अगाडि बढ्नुपर्छ। यो केस जहाँसम्म हुन्छ सरहरूले उठाइदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो। अब हामी त गाउँघरको बोल्न नजान्ने लाता सोझा मान्छे, अब बाबुआमालाई पनि थाहै नभएको।
अब के छ तपाईँहरूको माग, के छ, के हुनुपर्छ?
माग त कडाभन्दा कडा दोषीलाई कारबाही होस् भन्ने माग हो हाम्रो। अब ज्यानको बदला ज्यानै लिउने भन्ने त हामी पनि ऊ भयौँ, के अरे त्यो के भन्छन् भयो, तर ज्यानको बदला कानुनी राज्यमा त्यो हुँदैन।
तपाईँको भनाइ चाहिँ भयो, तर पनि कानुनी राज्यमा चाहिँ हजुर।
तर कडाभन्दा कडा त्यो उसलाई अपराधीलाई चाहिँ कारबाही होस्। हाम्रो एउटा भदैनी हो, त्यो भदैनीलाई जहाँसम्म त्यसले मर्ने बाध्य बनाएको छ नि, उसले आत्महत्या गर्ने उसको ज्यानै फाल्ने बाध्य बनायो नि, त्यसलाई त्यो अनुसारको कारबाही त्यसलाई होस्, हामीले त्यही माग गर्छौँ।